अब यो चाहिँ टिकटकबाट आएको सामान हो, टिकटकबाट आएको सामान हो। निकै हेभी छ, हेभी छ हैन। हेलो हाई सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई पाङिङ 3 युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ तपाईहरुलाई हैन, आजको भिडियोमा चाहिँ तपाईहरुलाई मैले अस्ति बाँकी रहेको एउटा सामान थियो, त्यो सामान चाहिँ म आज ओपन गर्दैछु हैन। अनि अब यो चाहिँ टिकटकबाट आएको सामान हो, टिकटकबाट आएको सामान हो, निकै हेभी छ। अब म यसलाई ओपन गर्छु है त साथीहरु। खोलबाट यहाँ बाहिरबाट थाहा पाइहाल्ने रहेछ हैन। टक्कै यो चाहिँ कपाल काट्ने मेसिन रहेछ हैन साथीहरु। यो चाहिँ रेजर मेसिन रहेछ। अब यो चाहिँ मैले निकै राम्रै दाम लगाएको छु यसमा हैन। अनि अब यसमा राम्रै दाम लगाएको छु। अनि टक्कै यो हेर्दा चाहिँ ओरिजिनल भनेर नै मैले चाहिँ लिएको हो हैन, तर कस्तो छ थाहा छैन हैन, ओरिजिनल हो कि डुप्लिकेट हो थाहा छैन। अनलाइनबाट सामान मगाउँदाखेरि कहिले राम्रै पर्छ, कहिले डुप्लिकेट परिदिन्छ हैन। अनि यसको दाम चाहिँ कति हो भने नि टक्कै यहाँनिर छ, 68 कहाँनिर छ यहाँ देखिनँ मैले, तर 68 परेको छ। 68 भनेको कति हो नेपालको? यो लगभग 68 भनेको छ हैन। यसलाई नेपालको 2100 जति पर्यो हैन, 2100 जति पर्यो। धेरै राम्रो छ प्याकिङ हैन, प्याकिङ एकदम स्ट्यान्डर्डवाला छ। प्याकिङ चाहिँ एकदम मजबुत खाले रहेछ हैन, एकदम मजबुत खाले, एकदम कडा खाले मजबुत प्याकिङ छ भने हत्तपत्त टुट्ने फुट्ने डर हुँदैन नि त। टक्कै मोबाइल सिस्टमबाट आएको रहेछ साथीहरू है। Oh my God, oh my God, निकै हेभी हुँदो रहेछ नि त नि यो मेसिन त। त निकै वेटिलो थियो। टक्कै यो चाहिँ मैले चाहिँ अब चार्जरवाला किनेँ हैन, वायरवाला किन्नुपर्ने रहेछ। अरे चालु भयो त यार, खोल्नु पाएको छैन, चालु भयो त। यसको अफ गर्ने कहाँ हो फेरि? ए यहाँ अघि मैले दबाएको छु, त्यही भएर चाहिँ चालु भइहाल्यो। यो चाहिँ अन भयो। सोही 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 काट्नुपर्छ साथीहरू, अब के छैन। ल ल अफ गरेँ। यो चाहिँ के हो? टक्कै यहाँनिर कभर पनि लगाइदिएको रहेछ हैन। 2000 मेगा हर्ज ब्याट्री रहेछ हैन साथीहरू। अनि त्यहाँदेखि 180 मिनट जति चाहिँ युज गर्ने टाइम रहेछ। अनि त्यहाँदेखि अरू भनेको मेड इन PRC भनेको छ। यो कहाँ हो? पाकिस्तान हो? पाकिस्तान त होइन होला, यो कहाँ हो साथीहरू? मलाई त थाहा भएन। तपाईँहरूलाई यसको फुल फर्म थाहा छ भने मलाई भनिदिनु होला है त। अनि यसको चाहिँ पावर चाहिँ 5 वाटको रहेछ हैन। अनि त्यहाँदेखि अरू भनेको ब्याट्री चार्ज गर्ने टाइम भनेको 3 आवर रहेछ। मोडल KM709A रहेछ हैन साथीहरू। अब यो देखाइहालेँ मैले तपाईँहरूलाई, यो 300 देखि माथि नै छ है, 300 ग्रामदेखि माथि नै छ, निकै हेभी छ है। यसमा तार चाहिँ छैन। अब यसमा मैले यो वारेन्टी कार्ड होला हैन। अनि यो चार्ज गर्ने उयो छ, चार्ज गर्ने हो यो हैन। मैले अलिकति गल्ती गरेँ, यो डाइरेक्ट उयो तार भएको भए चाहिँ राम्रो हुने रहेछ है। ओहो, अनि कैँची त छैन त, ए झुक्कायो नि यार। यस्तो हुन्छ साथी अनलाइनमा सामान चाहिँ। मैले चाहिँ अब यसमै कैँचीहरू होइन, यसमै अब कैँची काङ्गो भएको चाहिँ मैले अर्डर गरेको थिएँ, तर अब त्यो चाहिँ आएन रहेछ क्या। कैँची काङ्गो भएको चाहिँ अर्डर आएन रहेछ। अब यो नम्बरहरू, यो नम्बर मात्रै छ होइन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर आएको छ। अनि यो सफा गर्ने ब्रस, अनि यो ओइल छ होइन अनि यो अन्तिममा चाहिँ के भनेको रहेछ भने यसको चाहिँ ब्याट्री कति पर्सेन्ट छ भन्ने पनि थाहा हुँदो रहेछ।
साथीहरू, मैले तपाईँहरूलाई होइन डाटा केबल छ। अनि त्यहाँदेखि यो मेसिन चाहिँ यति नै छ साथी। आम्मामा, यति महँगो लाएर कैँची आएन त नि, मलाई त कैँची आउँछ भनेर नै मैले अर्डर गरेको।
मोबाइल जस्तो, मोबाइलमा जस्तो ब्याट्री कति पर्सेन्ट छ भनेर चाहिँ देख्न सकिने रहेछ। यो चाहिँ अब होइन, यो चाहिँ अन गरेपछि यहाँनिर देखाउँदो रहेछ होइन। यो चाहिँ 91% रहेछ पावर रहेछ होइन, 91% पावर लेफ्ट भनेछ होइन। अब चाहिँ आफै केस काट्ने, अनि त्यही भएर अब यो मैले किनेको हो। अब चाहिँ म पैसा बचाउने सोच बनाउँदैछु साथीहरू। अब कमाउनु सकेन, कमाउनु नसकेपछि बचाउनु त सक्नु पऱ्यो नि त होइन। कमाइ हुँदा पो खर्च गर्नु, कमाइ नभएपछि के को खर्च गर्नु होइन। त्यही भएर मैले चाहिँ यो आफै किनेको साथीहरू। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो नराम्रो, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला है त। अनि मलाई सब्सक्राइब गरेर साथ दिनु होला है त साथीहरू भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई म यहीँ टुङ्गाउँछु। अर्को भिडियो फेरि लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि ओके, बाई बाई।